सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमको संयुक्त प्रस्तुति कार्यक्रम नाथम आवाजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। गुणस्तरीय सेवाका लागि दक्ष जनशक्ति भन्ने मूल नारा बोकेको नाथम नेपालमा पर्यटन क्षेत्रको विकासका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य बोकेको अग्रणी संस्था हो। कार्यक्रम नाथम आवाजमा हामी नाथमद्वारा सञ्चालित विभिन्न गतिविधि, सफलताको कथा र पर्यटन क्षेत्रका विविध पक्षका बारेमा चर्चा गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी नेपालमा यो पर्यटन तथा हस्पिटालिटी क्षेत्रमा आवश्यक उत्कृष्ट व्यवस्थापक तथा जनशक्ति उत्पादन गर्ने हेतुले नाथमद्वारा सञ्चालित विभिन्न गतिविधिका विषयमा चर्चा गर्नेछौँ। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथममा हामी पुग्दा त्यहाँ मिठा मिठा परिकारहरू पाक्दै थिए। सधैँजसो हामी पुग्दा नाथमको भान्साघरमा भेटिने हातहरू आज फरक थिए। आज भने दोलखाको विभिन्न गाउँपालिकाबाट पर्यटन तथा हस्पिटालिटी सम्बन्धी 10 दिने तालिम लिन काठमाडौँ आइपुगेका होटल व्यवसायीहरू परिकार बनाउन जुट्नु भएको थियो। दोलखाको रोल्वालिङ साङ्ग छोलिङ गुम्बा संरक्षण व्यवस्थापन समितिबाट आएका यी 18 जनाको टोली कुकिङ कक्षा अन्तर्गत विभिन्न परिकारहरू बनाउन व्यस्त छ।
आज हामीले 9वटा लन्च आइटम प्रिपेयर गरेका छौँ लन्च मेनुमा, जसमध्ये डेजर्टदेखि सुरु गरौँ। डेजर्ट हामीले सिसा पुसावाला वाना तङ्गु, यो नेवारी स्विट हो। सिसा भनेको दही, वाल पुसा भनेको फलफुल, वाला भनेको मिक्स गरेको, अनि वाना ताङ्गु भनेको झानेको है, मेथीले झानेका छौँ। त्यसपछि यसको एकोम्पेनिमेन्टमा हामीले मिक्स अचार अनि पापड, त्यसपछि एउटा सलाद, यसलाई कुचुम्बर सलाद भन्छौँ हामी। त्यसपछि लप्सीको खट्टीमिठी, लप्सीलाई प्रिपेयर गरेर त्यो अमिलो र पिरो यसको स्वाद हुन्छ। त्यसपछि यो मटन रोगन जोस, यसलाई हामी काश्मीरी स्टाइलले पकाएको होइन, मटन रोगनीको फ्लेभर दिएको, अनि भेजिटेबल जालफ्राजी मिक्स भेजिटेबल, र यसलाई के त स्लाइटली हामीले ग्रेभीमा अलिकति लटपटाएछौँ होइन। अनि दाल फ्राई, दाललाई प्रिपेयर गर्ने अनि दाललाई इन्डियन स्पाइसीले फ्राई गरिदिने होइन, मिक्स गरिदिने, अनि जिरा पुलाव।
आफूले सधैँ गर्दै आएको काम फरक सिप र शैलीले पनि गर्न सकिन्छ भनेर उहाँहरूले यहीँ आएर थाहा पाउनुभयो। आफूसँग भएको परम्परागत ज्ञान तथा सिपको प्रयोग गरी होटल सञ्चालन गर्दै आउनुभएका उहाँहरू अब व्यावसायिक शिक्षाका साथ आफ्नो घर दोलखा फर्कदै हुनुहुन्छ।
म चाहिँ त्यहाँ एउटा सानो होटेल तथा क्याम्पिङ चलाउँछु। हाम्रो चाहिँ 10 दिनको ट्रेनिङ हो। यसमा चाहिँ हामीले बेकरी, हाउसकिपिङ अनि फुड एन्ड बेभरेज सिक्यौँ। त्यसमा चाहिँ अब बेकरीमा हामीले मफिन्सहरू, केकहरू कसरी बनाउने, ओभन नभएको ठाउँमा आगोबाट कसरी पकाउने, त्यस्तो सबै सिक्यौँ। अब हामीले आफ्नै हिसाबले गर्दाखेरि चाहिँ मसलाहरूको सबै आइटम पुग्दैन थियो होइन। हामीले यहाँ आउँदा अब मसला कसरी हाल्ने, कसरी म्यारिनेट गर्ने, अब कुन कुनमा के जान्छ सबै त्यस्तो गरेर सिक्यौँ। अब माथि त हामीले त अब जे छ त्यही हाल्थ्यो नि त। अब यहाँ आएर चाहिँ हामीले अब कसरी के पकाउँदा के मसला हाल्ने अनि केमा के युज हुन्छ भनेर सबै त्यस्तो कुराहरू सबै सिक्यौँ हामीले। अब यहाँ सिकेको जति माथि युटिलाइज गर्ने, अब गेस्टहरूलाई कसरी कम्फर्टेबल हुन्छ, के गर्दा राम्रो हुन्छ गरेर इम्प्रुभ गरेर राम्रो गर्छौँ योभन्दा पहिला गरेको भन्दा।
मैले त्यहाँ होटल व्यवसायमै काम गरिरहेको छु। उहाँहरूले सिकाउनु भएको अलि हामीले चलाउने तरिकाबाट उहाँहरूबाट अलिकति एडभान्स नै हुनुहुन्छ। एडभान्स नै हामीलाई चाहिँ एडभान्स नै लागिरहेछ। त्यसमा हामीले अब कुन खानामा के हाल्नुपर्छ र कसरी त्यसलाई कसरी सर्भ गर्दा र कसरी हामीले गेस्टलाई सर्भ गर्न सक्यो भने चाहिँ त्यो भन्ने कुरा सिकिरहेका छौँ। न्याथममा आफूले ट्रेनिङ गर्न पाउँदा आफूलाई नै अलिकति खुसी लागेको छ, धेरै आफूले त्यो प्रायोरिटी पाएकोमा। र त्यो अनुसार र गोम्बा व्यवस्थान, रोलिङ गोम्बा व्यवस्थानले हामीलाई ट्रेनिङ अर्गनाइज गरिदिएकोमा धेरै खुसी नै छौँ।
म चाहिँ रोल्पालिङ भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ होटल व्यवसायमा चाहिँ आधारित भएर काम गर्छु। त्यहाँको पर्यटनको लागि त आकर्षकको त्यो प्राकृतिक कुराहरू चाहिँ थुप्रो छ, जस्तै अब गौरीशङ्कर हिमाल छ, अनि चिरोल्पा ताल, दुधकुण्डा, टासी लाप्चा पास गरेर उता सोलुखुम्बु पनि जाने, त्यहीँबाट आउने जाने गर्छ विदेशीहरू। नेपाली चाहिँ थोरै मात्र त्यो टासी लाप्चा पास गर्छ, प्रायः जस्तो नेपालीहरू चाहिँ टासी लाप्चा पास गरेर उता सोलु जाने, यता दोलखा आउने त्यस्तो गर्नुहुन्छ। मलाई यो 10 दिनको ट्रेनिङमा चाहिँ मलाई यहाँ आउनु पाउँदाखेरि एकदम खुसी लागेको छ, किनकि हामीले त्यहाँ पहिला नजानेको कुराहरू यहाँ आएर हामीले जान्यौँ अनि थाहा पायौँ। हामीले प्र्याक्टिकल अनि थ्योरी त्यो सबै हामीले सिक्यौँ। हाउसकिपिङ, फुड एन्ड बेभरेज अनि अब बारिस्टा अनि किचनमा अब सबै हुने कुराहरू सबै सिक्यौँ। यहाँबाट गएर चाहिँ त्यहाँ पहिलाको भन्दा त्यसलाई अलिक राम्रोसँगले अब जस्तै अब हामीले त्यो पहिला अब पुरानो छ भने अब त्यसलाई अलिक नयाँ तरिकाले राम्रो अब लामो समयसम्म रहिरहने तरिकाले चाहिँ व्यवस्था तरिकाले गर्छु र गराउँछु भन्ने।
आधुनिक मेसिन र औजार बिना अन्तर्राष्ट्रिय परिकारहरू बनाउने तरिकाका साथै त्यसको साजसज्जाको विधिका बारेमा पनि अब उहाँहरू अभ्यस्त हुनुहुन्छ।
यो 10 दिने तालिम हो। यो तालिमको नाम साना होटल तथा लज म्यानेजमेन्ट भनेर हामीले नाम दिएका छौँ। उहाँ टाढाबाट आउनुभएको हुनाले, रिमोट एरियाबाट आउनुभएको हुनाले सुरुमै हामीले उहाँहरूसँग बसेर हैन कुन किसिमबाट अगाडि जाने, अनि उहाँले के भन्नुभयो भन्दाखेरि हामी कहाँ ओभन छैन, टेक्नोलोजीहरू छैन, हामी कहाँ भएको औजारहरूलाई नै फोकस गरेर कुन किसिमबाट अगाडि बढ्ने त्यो किसिमले हामीलाई सिकाइदिनु होला। अनि त्यस्तै हामीले के एउटा ब्रेडदेखि लिएर अनि केक, हामीले 4वटा केक सिकायौँ उहाँहरूलाई। Pineapple cake, black forest cherry cake, strawberry cake र चक्लेट केक। अनि केक बनाउँदाखेरि ओभनमा नबनाएर केकको बेस स्पन्ज हुन्छ, स्पन्जलाई हामीले एउटा त्यो डेक्चीमा अनि बालुवामाथि त्यो मोल्ड राखेर अनि स्पन्जलाई हामीले बनाएर त्यसपछि बालुवामा कसरी बनाउने हो, ब्रेडलाई कसरी बनाउने हो हैन, त्यस्तै विभिन्न एउटा ब्रेड रोललाई अथवा त्यो मफिनलाई सबै हामीले बालुवाकै बेसमा राखेर सिकाएको छौँ। त्यस्तै उहाँले के त भन्दाखेरि ढिँडोलाई कसरी अलिकति राम्रोसँग प्रेजेन्टेबल वेमा बनाउन सकिन्छ, अलि मिठो कसरी पकाउन सकिन्छ, त्यो सबै हामीले शिक्षा दिएका छौँ।
यस्तो छ, हामीले अब यो ट्रेनिङ सिकाउने क्रममा चाहिँ बेसिकल्ली चाहिँ स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूलाई चाहिँ बढी फोकस गर्ने भन्ने छ। त्यति हुँदाहुँदै पनि उहाँहरूले स्थानीय स्तरमा आफ्नो उत्पादनहरू जे छ त्यसलाई नै बढी फोकस गरेर चाहिँ बनाउन सक्नुहुनेछ भनेर हामीले यहाँ केही केही कुराहरूलाई चाहिँ देखाउने प्रयास गरेका छौँ।
दोलखाको विकट ठाउँबाट तालिमका लागि आइपुगेका टोलीको हौसला बढाउन न्याथमका कार्यकारी निर्देशक सङ्गीता ओझा भान्साघरसम्मै आइपुग्नुभयो। उहाँसँगै हामीले प्रशिक्षार्थीको हातबाट बनेको परिकार पनि चाख्यौं। नेपालको दूरदराजमा रहेका पर्यटन तथा होटल व्यवसायीहरूलाई दक्ष बनाई नेपालको समग्र पर्यटन क्षेत्रको विकासका लागि न्याथमले सञ्चालन गर्ने यस्ता तालिमहरूको भूमिका महत्त्वपूर्ण छ।
यसपालि 18 जना हुनुहुन्छ, जसमा 13 जना लेडिजहरू हुनुहुन्छ र 5 जना जेन्ट्सहरू। 18 जनालाई यो चाहिँ हाम्रो लगभग उहाँहरूसँग 4-5 वर्ष भयो उहाँहरूसँग हाम्रो कोअर्डिनेसन यसरी काम भइरहेको। अहिले किनभने त्यहाँ अफ टाइम छ, अहिले त्यहाँ अफ टाइम छ, उहाँहरू चाहिँ तल झर्नुहुन्छ। त्यो झर्ने सिलसिलामा उहाँहरूलाई तल झर्ने किन काठमाडौँ आएर तालिम दिने भने त्यहाँदेखि व्यवस्थापन गरेर ल्याएको छ यो छोलिङ त्यो रोलिङ गुम्बाहरूले। र उहाँहरू यहाँ आएर सिक्दाखेरि र हामीलाई पनि एउटा खुसी के लाग्छ भने त्यही क्षेत्रमा लागिरहेको मान्छेहरूलाई यसरी अन the spot ल्याएर यसरी सिकाएर एउटा भनौँ भोलि पर्सि उहाँ पनि एउटा एम्बेसडर हो भन्छु क्या। भोलि कुनै पनि स्वदेशी होस् विदेशी होस् टुरिस्टहरू जाँदाखेरि राम्रो हस्पिटालिटी दिएर उनीहरूलाई खुसी पार्न सकौँ र राम्रो राम्रो मेनुहरू दिन सकौँ, विभिन्न ब्रेडहरू, केकहरू, कसैको त्यहाँ जाँदा जाँदा बर्थडे पर्ला, केही पर्ला होइन, एनिभर्सरी पर्ला, त्यस्तोमा पनि मिल्ने हिसाबले यहाँ हामीले त्यहाँ ओभनहरू मेसिनहरू नभए तापनि र उहाँहरूले पकाएर मोमोको भाँडो अथवा डिक्सीहरूमा पनि त्यस्तो किसिमको पनि हामीले सिकाएको हुनाले उहाँहरू धेरै खुसी हुनुहुन्छ। देशका विभिन्न ठाउँमा पर्यटन क्षेत्र र होटेलसँग सम्बन्धित तालिमहरू हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गर्दैछौँ र गरेर पनि रहेछौँ र हाम्रो मोबाइल तालिम अन्तर्गत पनि पर्छ। तैपनि उहाँहरू हामी अब अफ टाइम छ, हामी काठमाडौँ आएर यहीँ नाथामै सिक्छु भनेर भएर यदि हामी त्यहाँ गएको भए यस्तो अब मेसिनरी सामानहरू हेर्न पाउँदैन, त्यहाँ जे एभाइलेबल हुन्छ त्यसमा हुन्छ। यहाँ आएको हुनाले यस्तो मेसिन पनि पाउँछ, यो यस्तो चिज पनि बन्छ। भोलि तपाईँ क्यापेबल हुनुभयो, तपाईँले धेरै पैसा कमाउनु भयो भने कमसेकम यसो 1-1.5 लाख जाने मेसिन राख्न सक्नुभयो भने यसो राख्यो भने यस्तो बन्छ भन्दाखेरि यहाँ चाहिँ त्यो बेनिफिट हुन्छ।
यसैबीच नाथमकै अर्को भवनमा पर्यटन तथा हस्पिटालिटी क्षेत्रसँग सम्बन्धित ट्रेकिङ पोर्टर गाइडको 15 दिने तालिम सञ्चालन भइरहेको थियो। तालिममा सहभागीहरूले प्राथमिक उपचार, नेपालको कला संस्कृति र वन्यजन्तु लगायतका विविध विषयमा कक्षा लिनुहुनेछ। तालिमपछि उहाँहरूले ट्रेकिङ पोर्टर गाइडको लाइसेन्स पनि प्राप्त गर्नुहुनेछ।
हाम्रो ट्रेकिङ क्षेत्र भनेको सर्भिस ओरिएन्टेड सेक्टर हो, अथवा चाहिँ हामीले सेवा ग्राहकहरू अथवा चाहिँ पर्यटकहरूलाई हामी के गर्छौँ, जहिले पनि हामी सेवा प्रदान गर्दछौँ हैन। ट्रेकिङको अवधिभर अथवा चाहिँ होटेलमा बस्दाखेरि अथवा त्यसलाई चाहिँ देशभित्र आउने क्रममा पनि अथवा बिदाई गर्ने क्रममा पनि आफ्नो एउटा हाम्रो चाहिँ चलन छ, संस्कार छ पर्यटनमा। त्यो के हो, जुन एउटा शिष्टाचार रूपमा चाहिँ एउटा स्वागत गर्ने, अर्को हामीले चाहिँ उनीहरूलाई शिष्टतापूर्वक बिदाई गर्ने।
यसैगरी नाथमले निजामती सेवाका नवप्रवेशीहरूलाई पनि हस्पिटालिटी सम्बन्धमा तालिम दिएको छ। निजामती कर्मचारीहरू कामको सिलसिलामा विभिन्न देश पुग्नुपर्ने अनि कूटनीतिज्ञहरूसँग भेटघाट गर्नुपर्ने भएकाले हस्पिटालिटीको सामान्य ज्ञानका बारेमा अभिमुखीकरण तालिम सञ्चालन गर्न आवश्यक रहेको कार्यकारी निर्देशक सङ्गीता ओझा बताउनुहुन्छ।
यो ऊर्जालाई खेर नफाल्नु होला, निरन्तर देशको लागि गर्छु भनेर लाग्नु होला। देशको लागि गर्दै गर्दाखेरि व्यक्तिगत विकासका विषयहरूमा अलिकति अपर्च्युनिटी आउँदाखेरि त्यसलाई पनि अपग्रेड गर्ने गर्नुहोला र देशको लागि गर्दाखेरि चाहिँ कहिले पनि हुन्छ नि अलिकति कानुनभन्दा दायाँ बायाँ नहुने गरिकन अथवा कुनै बेला कानुनलाई पनि संशोधन गरेर कुनै सेवाग्राहीको विशेष सम्बोधन हुन्छ भने पनि त्यतापट्टिबाट पनि फ्लेक्सिबल हुने गरी अथवा कसैलाई कन्भिन्स गर्न सकिन्छ भने त्यसरी कन्भिन्स गरेर पनि र संशोधन गरेर भए पनि चाहिँ सेवाग्राहीको करबाट हामीले तलब खाएका हौँ। हाम्रो घरमा चुलो बलेको उहाँहरूकैबाट हो, त्यसमा हाम्रो पनि कर जोडिन्छ। यसरी चाहिँ उहाँहरूलाई मोटिभेट हुने गरिकन काम गर्नुहोला। जाने बेलामा धाप मारेर जानुहोस्। आज क्लास हस्पिटालिटीसँग रिलेटेड थियो होइन, केही कुरा बुझ्नुभयो होला कसरी हामीले हाम्रो बिहेभियर सो गर्नुपर्ने रहेछ, कसरी हाम्रा क्रियाकलापहरूले चाहिँ अरूलाई प्रभाव पार्दो रहेछ, हाम्रो बिहेभियरले पनि हाम्रा चाहिँ हाम्रो आनी बानी देखाउँदो रहेछ, राम्रो गर्ने नराम्रो गर्ने सो विषयहरू। अब यो विषयहरूलाई प्रयोगमा पनि लानु होला।
नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमले पर्यटन तथा हस्पिटालिटी विषयक शैक्षिक कार्यक्रम, तालिम, गोष्ठी लगायतका विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। यसले नेपालको पर्यटन तथा हस्पिटालिटी क्षेत्रलाई नयाँ उचाइमा पुर्याउन ठूलो भूमिका खेल्दछ। पर्यटनको प्रचुर सम्भावना बोकेको नेपाल घुम्न आउने पर्यटकलाई अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा उपलब्ध गराई नेपाललाई विश्वमाझ चिनाउन पर्यटन तथा हस्पिटालिटी क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने नाथमले गरिरहेका प्रयास प्रशंसायुक्त छ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमको संयुक्त प्रस्तुति कार्यक्रम नाथम आवाजको आजका लागि निर्धारित समय सकिसकेको छ। यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको वेबसाइट, युट्युब च्यानल र मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ।
यस्तै विषयवस्तु लिएर हामी फेरि अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।